ध्यान किन गर्ने? ध्यान गरेर के हुन्छ? ध्यान गर्नुको उद्देश्य के हो? ध्यान गर्नुको पहिलो उद्देश्य हो आफ्नो मनलाई जान्नु। जब व्यक्ति ध्यान गर्न सुरु गर्छ, आफ्नो मनका सीमाहरूलाई बुझ्न सुरु गर्छ। आफ्नो मनले बनाएको बन्धनलाई बुझ्न सुरु गर्छ। आफ्नै मनले सिर्जना गरेर आफू त्यही भुमरीमा परेको र आफ्नो मजबुरी अनुभव गर्न सुरु गर्छ। बाहिरबाट कसैले केही गरेको होइन। जब ध्यान गर्न सुरु गर्छ, भित्रैबाट भएका गडबडीहरूको अनुभव उसले गर्न थाल्छ। जे नसोचौँ भन्यो त्यही सोच आउने, ए मन एकछिन चुप लागेर बस्न भन्यो नमान्ने, चुप लागेर बस्यो त्यसपछिबाट अनियन्त्रित रूपमा विचारहरू आउन थाल्छ, नसोचेको नचिताएको विषयहरू आउन थाल्छ। रोक्न खोज्यो रोकिँदैन, आफ्नो मजबुरी थाहा हुन्छ। र व्यक्ति जब आफूभित्रको विक्षिप्ततालाई अनुभव गर्छ, अब त्यो बन्धन आफैले बनाएको त्यो सीमालाई अतिक्रमण गर्न खोज्छ, त्यो सीमा हटाउन सुरु गर्छ। र यो प्रयास गर्नु नै साधना हो। ध्यानको साधना भनेको यति हो, अरू केही पनि होइन। जे जति पनि विकार आफूभित्र छ, हाम्रो मन जति अव्यवस्थित छ, मनमा जति अनियन्त्रित इच्छाहरू जन्मिरहेका छन्, त्यसलाई अङ्कुश लगाउनु, त्यसलाई राम्रोसँग जान्नु, त्यसको व्यवस्थापन गर्नु ध्यान गर्नु हो। र व्यक्तिले जब आफ्नो मनमा पसेर समस्या थाहा पाउँछ तब न गर्ने, नत्र कसरी ध्यान गर्छ? म कस्तो छु आफूलाई हेर्न सुरु गरेपछि थाहा हुन्छ। अहिले त हामीलाई आफूलाई हेर्ने फुर्सद छैन, अरूलाई हेरेरै हाम्रो समय पुग्दैन अरूलाई हेर्नकै लागि। कहिल्यै ऐना हेरेर आफूलाई राम्रोसँग हेरेको छ, म कति राम्रो छु भनेर? हामीलाई त अरूको सौन्दर्य हेर्दै फुर्सद छैन। को मान्छे कति राम्रो छ, को नराम्रो छ, कसले राम्रो काम गर्यो, कसले नराम्रो काम गर्यो, बाहिर हेर्दै हामीलाई फुर्सद छैन। कहिल्यै पनि आफ्नो विषयमा हामीलाई ज्ञान भएन, किनभने त्यतातिर हामीले दृष्टि नै दिएनौँ। म कस्तो छु, मेरो स्वभाव कस्तो छ, मेरा आनीबानी कस्ता छन्, मेरा आदतहरू बानी व्यवहारहरू कस्ता छन्, यी सबै कुरा हेर्नु पर्थ्यो। त्यतातिर हाम्रो दृष्टि गएन। जब व्यक्ति हेर्न सुरु गर्छ आफूलाई, सब थाहा हुन्छ। आफ्नो निरीक्षण गर्नु, आफूलाई हेर्नु नै ध्यान हो। आफ्नो विषयमा जान्नु चाहिँ ध्यान हो। ध्यानको पहिलो फाइदा नै यही हो कि व्यक्तिले आफूलाई जान्न सुरु गर्छ अथवा आफ्नो मनको विक्षिप्ततालाई, आफ्नो मनको अराजकतालाई बुझ्न सुरु गर्छ। र यो अराजकतालाई बुझ्यो कि अब उसले राम्रो बाटोतिर अगाडि बढ्ने अवसर पाइ नै हाल्यो, होइन भने त्यो अवसर थिएन। ध्यानले आफूभित्र आफूलाई चिन्न सुरु गरायो यहाँबाट पहिलो। दोस्रो, योभन्दा पनि गहिरोमा गयो अब व्यक्ति। अब ध्यानको दोस्रो चरणमा प्रवेश गर्यो। आफूभित्र भएका मनका विकारहरूलाई हेर्दै गयो र हटाउँदै गयो। साधनाद्वारा है, अभ्यास नगरी चाहिँ हुँदैन, अभ्यास गर्नुपर्छ। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, आज मनमा यस्तो आयो, यो कुरालाई म रोक्छु, यो विषय आउन दिन्न। आज जुन विषयले मनलाई उद्वेलित गरिरहेको छ त्यो विषय भोलि चाहिँ म आउन दिन्न भन्यो, आज सङ्कल्प गर्यो, भोलि प्रयास गर्यो। अब यो प्रयास निरन्तरको प्रयासबाट बिस्तारै मन व्यवस्थित हुन्छ। मन जब व्यवस्थित हुन्छ, एउटा आश्चर्यको घटना घट्छ कि आफ्नो सौन्दर्य थाहा पाउँछ, आफ्नो अस्तित्वको सुन्दरता थाहा पाउँछ। मभन्दा सुन्दर व्यक्ति त कोही छैन जस्तो लाग्छ। आफैले आफैलाई प्रशंसा गर्न मन लाग्छ। बाहिरबाट देखिन्न म के हुँ भनेर, तर पनि ऐना हेरेर आफूलाई त्यो आफ्नो सौन्दर्यको रस लिन मन लाग्छ। ऐना हेऱ्यो, हेरेर दङ्ग पर्यो, आहा कति राम्रो हो कि म। राम्रो लाग्छ त के गर्नु त नि, दुनियाँको सबैभन्दा सुन्दर व्यक्ति मै हुँ जस्तो लाग्छ, अब गर्ने के? अहिले त हामीलाई आफू कुरूप लाग्छ, ऐना हेऱ्यो भने पनि आफ्नो अनुहार मन पर्दैन, त्यही भएर त सिँगार्छौँ नि। मन पऱ्यो अब त किन सिँगार्नु पर्यो नि, नराम्रो थियो त्यस कारण राम्रो बनाएको। आफ्नो अनुहार मन पर्ने यहाँ मान्छे छैन, सबलाई अनुहार कुरूप लाग्छ। अनि त्यसपछि सौन्दर्य प्रसाधनहरू लिएर आएर राम्रो बन्न खोज्छन्। होइन, त्यतिखेर यस्तो लाग्छ कि मभन्दा राम्रो अरू कोही छैन, अरू केही कुरा लगाएँ भने त त्यो सौन्दर्य बिग्रिन्छ कि, होइन भने म जस्तो छु त्यत्तिकै राम्रो छु। किनभने भित्रबाट राम्रो प्रकट हुन्छ। भित्र हेऱ्यो, आफ्नो मनलाई हेऱ्यो, आफ्नो मनको प्रशंसा गर्न मन लाग्छ, आफ्नो क्षमतालाई हेऱ्यो उसैको प्रशंसा गर्न मन लाग्छ, आफ्नो आनी बानी आफैलाई मन पर्न थाल्छ, आफैप्रति प्रेम जन्मिन्छ। व्यक्ति आफूले आफैलाई लभ गर्न सुरु गर्छ, माया गर्न सुरु गर्छ, प्रेम आफूसँग हुन सुरु गर्छ जब हाम्रा मनका विकृतिहरू, मनका विकारहरू हट्दै जान्छन्। कुरूपता भनेकै मन रहेछ, सौन्दर्य भनेको पनि मनै रहेछ। आफ्नो मनमा भएका अराजकताहरू, अनियन्त्रित विचारहरू, नकारात्मक भाव भावनाहरू नै कुरूपता रहेछन्। त्यो मेरो मनमा रहुन्जेलसम्म म आफ्नो सौन्दर्य देख्न सक्दिनँ, मेरो सौन्दर्यलाई त्यसले छोपेको हुन्छ। जब आफ्नो मनका विकार बिस्तारै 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 अभ्यासद्वारा हटाउँदै जान्छौँ, आफ्नो सौन्दर्य प्रकट हुन्छ। र ध्यानको मूल उद्देश्य हो त्यो सौन्दर्यमा रमाउनु, त्यो मस्तीमा रमाउनु, त्यो आनन्दमा विचरण गर्नु। गजब हुन्छ। तपाईँहरूमध्ये धेरैलाई यो अनुभव भइसकेको छ, गर्नुभएको छ, थाहा छ। मलाई भन्नुहुन्छ, गुरु आश्चर्य भयो, म यति राम्रो भएँ, मलाई थाहा थिएन म यति राम्रो छु भनेर। वास्तवमा गजबै रहेछ। म राम्रो पनि छु, शान्त पनि छु, आनन्दित पनि छु, सबै कुरा हुन्छ। यहाँ तिनवटा कुरा प्रकट हुन्छ। एउटा सत्य, आफूभित्रको सत्यताको बोध हुन्छ। दोस्रो, अत्यन्तै कल्याणकारी लाग्छ, मसँग जे पनि छ शुभ मात्रै छ, अशुभ केही पनि छैन। जे पनि छ मेरो हितको लागि मात्रै छ, अहितको, मेरो अहित गर्ने त मसँग कुनै तत्त्व नै छैन। मलाई काम नलाग्ने चिज त केही छँदै छैन। हर एक चिज मेरो पक्षमा पो रहेछ। हरेक कुरा शुभ लाग्न थाल्छ, शुभको ज्ञान हुन्छ, शिवम। र अन्तिममा असाध्यै सुन्दर लाग्छ, प्यारो लाग्छ, सुन्दरम। जे पनि मसँग छ राम्रो मात्रै छ, त्यही अनुभव हुन्छ जब हामी आफूभित्र प्रवेश गर्छौँ। त्योभन्दा पनि गहिरो गयो व्यक्ति त्यो सुन्दरतम अवस्थालाई आफ्नो हेर्दा हेर्दै, जो अहिले यहाँहरूले ध्यानको साधनाद्वारा, अभ्यासद्वारा त्यो आफ्नो सौन्दर्यलाई त अनुभव गर्नुभएको छ, त्यहाँसम्म चाहिँ पुग्नुभयो। आफ्नो मनको विक्षिप्ततालाई हटाएर, आफ्नो मनको कुरूपतालाई हटाएर आफ्नै मनको अत्यधिक सौन्दर्य क्षेत्रमा यहाँहरू प्रवेश गर्नुभयो र त्यसले चाहिँ के गर्यो, तपाईँको स्वभावमा परिवर्तन गराइदियो। पहिला जस्तो स्वभाव थियो अहिले त्यस्तो रहेन। मान्छेले हेर्दा के भयो तिमीलाई, पहिला यस्तो थिएन, कसरी परिवर्तन भयो सोधे होलान्। परिवर्तन हुन्छ। स्वभावमा यति ठुलो परिवर्तन आउँछ कि व्यक्तिको आचरण अत्यन्तै फरक हुन्छ। पहिला जस्तो थियो त्यस्तो हुँदैन। आनी बानी बेहोराहरू अरूसँग प्रस्तुत हुँदाखेरि गरिने व्यवहारहरू एकदमै फरक पर्छ। सुन्दरै हुन्छ, राम्रो हुन्छ, जस्तो भित्र छ बाहिर त्यही हुन्छ। किनभने कर्ता हाम्रो मन रहेछ, काम गराउने त मनले हो नि, अरूले होइन। त्यसकारण त्यो मन राम्रो भयो कि बाहिर गर्ने व्यवहार आफै राम्रो हुँदो रहेछ। मन नराम्रो भयो भने बाहिर गर्ने व्यवहार पनि नराम्रो हुँदो रहेछ। त्यसैले बाहिर व्यवहार पनि तपाईँको परिवर्तन आयो र भित्रबाट पनि आफूलाई पनि आफ्नै प्रशंसा गर्न मन लाग्ने, आफैलाई देखेर आफै दङ्ग पर्ने स्थिति बन्यो। अब यो भन्दा गहिरो जान अब बाँकी छ। त्योभन्दा गहिरो चाहिँ एउटा यस्तो स्थिति हुन्छ जब व्यक्तिले आफ्नो बोधको अनुभव गर्छ, आफ्नो त्यो सुन्दरताको केन्द्रको त्यो सौन्दर्यको केन्द्रलाई जब अनुभव गर्न थाल्छ, त्यसपछि सम्पूर्ण ब्रह्म मेरै विस्तार पो रहेछ भन्ने अनुभव गर्छ। म र अर्को व्यक्तिमा रत्तिभर पनि फरक रहन्छ। जति म सुन्दर छु, राम्रो देखिएको छु, त्यो व्यक्ति पनि त्यति नै राम्रो छ, रत्तिभर पनि कम छैन। भला त्योभन्दा माथि रहेको त्यसका ती अराजक विचारहरूले, अराजक इच्छाहरूले, त्यसका अनियन्त्रित कर्महरूले त्यसलाई अलि नराम्रो देखाएको छ। त्यो बाहिरी आवरण पो रहेछ त, बाहिरी सतह रहेछ त्यो त बाहिर लागेको मैलो पो रहेछ त। त्यो मैलो पखाल्ने बित्तिकै त भित्रबाट त त्यो व्यक्ति पनि यति नै सुन्दर छ जति म रहेछु। हर एक व्यक्ति सुन्दर मात्रै छ, नराम्रो मान्छे यो जगतमा जन्मिएकै छैन। सबै राम्रो राम्रो छ, तर त्यो राम्रोमा धुलो मैलो जम्यो, बाहिरबाट धुलो लाग्यो, त्यो मनको विकारले गर्दाखेरि त्यो सौन्दर्य उसको छेकियो। त्यसको पनि यो मैलो हटोस्, ऊ पनि म जस्तै हुन्छ। हर एक व्यक्तिमा उसले आफू देख्न थाल्छ, म जे हुँ त्यो पनि त्यही हो। व्यक्ति मात्रै होइन, प्रत्येक प्राणीमा आफै देख्न थाल्छ। अर्कोलाई अलिकति दुःख भयो भने आफैलाई दुःख भएको अनुभव गर्छ, किनभने त्यो र म एउटै हुँ। अब समत्वको अनुभूति हुन थाल्छ, सबै एउटै हो। त्यसैले कसैलाई पनि पीडा दिनुहुन्न, कसैलाई दुःख दिनुहुन्न। यो चरणमा आइसकेपछि, यो स्थितिमा आयो व्यक्ति, त्यसपछि कसैलाई पनि त्यसले दुःख दिन सक्दैन, कसैलाई मार्न सक्दैन। उसको हातबाट किरा कमिला कसैको पनि हत्या हुनै सक्दैन, असम्भव। हर एक व्यक्तिलाई त्यति नै माया गर्छ। यहाँबाट पराभक्ति सुरु हुन्छ। पहिला त आफूलाई माया गर्थ्यो, दोस्रो चरणमा सारा समष्टिलाई माया गर्छ, आफू जस्तै हुन्छ। पहिला आफूलाई प्रेम गरेको मात्रै आनन्द आउँथ्यो, अब पुरै सृष्टिलाई प्रेम गरेको आनन्द। र जहाँ प्रेम छ, समत्व छ, आनन्द त्यहीँ छ। र हाम्रो अन्तिम लक्ष्य, अन्तिम खोज हो आनन्द। र ध्यानले त्यो अन्तिम आनन्दसम्म पुर्याउँछ र जाने बाटो चाहिँ त्यही हो। पहिला आफ्नो मनमा जाऊ, ध्यान गर्यो कि मन त स्वतः थाहा भइहाल्छ। ध्यान गरेपछि जुन छटपटी हुन्छ सुरुमा, त्यो मनको छटपटी नै हो। ध्यान गर्न बस्यो, कहिले खुट्टा निदाउँछ, कहिले चिलाउँछ। ध्यान गरुन्जेल खुब चिलाएको थियो, पछि ध्यान छोड्यो कहीँ पनि चिलाउँदैन। ध्यान गर्दाखेरि रग रग हिँडे जस्तो लाग्छ, अनि यसो खोलेर हेऱ्यो के पनि छैन, केही हुँदैन, तर त्यस्तो लाग्छ। हाम्रो मन यस्तै छ, अत्यन्तै विरोध गर्छ हाम्रो मनले। हाम्रो मनलाई हामीले पुरै छाडा छोड्यौँ, अराजक बनायौँ। अहिलेसम्म आफ्नो मनलाई कस्तो बनाउने हामीले अभ्यास गऱ्यौँ र बच्चादेखि अहिलेसम्म आउँदा यति अराजक, यति छोड्यौँ मनलाई, मन जे गर्छस् गर। मनलाई कुनै सीमामा बाँध्दै बाँधेनौँ, मनलाई अनुशासित बनाउने कहिल्यै प्रयास गरेनौँ। अनुशासित मन कस्तो हुन्छ भन्ने कुराको ज्ञान नै हामीलाई भएन। त्यसैले यो विक्षिप्तताले हामीलाई दुःख दिएको छ। र ध्यान गर्न थालेपछि सबैभन्दा पहिलो दर्शन त्यसैको हुन्छ, त्यसैलाई देखिन्छ। यो चाहिँ कुनै पनि व्यक्तिले ध्यानमा बस्यो कि आफ्नो मनको विक्षिप्तताको, अराजकताको अनुभूति पहिलो चरणमै गरिहाल्छ। अब अर्को क्षेत्र छ ध्यानमा अत्यन्तै सजिलोसँग जाने र आफ्नो मनको त्यो विकारलाई हटाउने अत्यन्तै राम्रो उपाय छ। जसरी हामी ध्यानमा बस्यौँ, ध्यानमा बस्ने बित्तिकै सिधै मनमा गयौँ, आफ्नो मनमा चलिरहेका गतिविधिहरूको निरीक्षण गर्न थाल्यौँ भने अब यहाँबाट चाहिँ व्यक्तिले त्यो मनमा भएको विक्षिप्तताको दर्शन त हुन्छ, तर मिलाउनलाई अलिक कठिनाइ हुन्छ, झन् अतालिन्छ। आफ्नै मनमा आउने कुराहरू देखेर आतेश लाग्छ, बाबा कति धेरै मनमा कुरा खेल्छ, कति आएको होला, के गर्ने होला, झन् अतालिन्छ व्यक्ति। एउटा अर्को सुगम अत्यन्तै सहज तरिका छ, त्यो चाहिँ के हो भने आँखा बन्द गरेपछि ध्यान बस्यौँ, आँखा बन्द गरेपछि आँखा बन्द गर्दा जुन दृश्य देखिन्छ त्यसलाई हेर्ने। दुईटा आकाश छ, एउटा बाहिर छ, अर्को भित्र छ। आँखा बन्द गरेर एउटा आकाश देखिन्छ, आँखा खोलेर अर्को आकाश देखिन्छ। आँखा बन्द गरेर देखिने आकाशमा हेर्ने, सुरुमा त अँध्यारो हुन्छ, तर बिस्तारै बिस्तारै यहाँ प्रकाश सुरु हुन थाल्छ। आफ्नै प्रकाश, आत्मा प्रकाश भित्र सुरु हुन सुरु गर्छ। त्यसपछि आफ्ना विचारहरू त्यहाँ देखिन्छ दृश्यको रूपमा। अब त्यत्तिकै ध्यान गऱ्यो भने चाहिँ विचारको अनुभव चाहिँ हुन्छ। मेरो मनमा कति नराम्रा विचारहरू या राम्रा विचार खेलिरहेका छन् त्यो अनुभवमा चाहिँ आउँछ, तर दृश्य देखिँदैन। जब हामी भित्र हेर्छौँ आँखा बन्द गरेर, त्यहाँ चाहिँ दृश्य देखिन्छ। विचार विभिन्न रङमा आउँछ अनि मेरो राम्रो विचार के नराम्रो विचार के हेरेर थाहा हुन्छ। त्यहाँ धेरै नराम्रो विचार आयो भने कालो रङमा आउँछ, कुनै विचार रातो रङमा आउँछ, कुनै हरियोमा आउँछ, कुनै निलो, यत्तिकै विचारहरू चल्न थाल्छन् विभिन्न रङहरूमा। बादल जस्तो कहिले यता कहिले यता जसरी बादल हिँड्छ, त्यो बादलभित्र हिँड्या होइन, त्यो हाम्रा विचार हिँडेको। हेर्दाखेरि चाहिँ बादलहरू आए ढाक्यो भन्ने देखिन्छ। अब ती विचारहरू आउँछन् र भित्र आएको विचार तपाईँले हेर्न थाल्नुभयो भने त्यसलाई हटाउन असाध्यै सजिलो हुन्छ। सिधै मनमा पसेर चाहिँ जुन अराजक विचार आएको छन् त्यसलाई हटाउन अलि गाह्रो छ, किनभने त्यहाँ साक्षीको अनुभव गर्नुपर्छ। विचारहरूलाई तटस्थ भएर हेर्नुपर्छ। विचार अलग म अलग भन्ने स्थितिको निर्माण हुनुपर्छ। त्यो निर्माण गर्नको लागि लामो समय लाग्छ। तर हामी आफ्नो भित्री आत्मा गुफाबाट प्रवेश गऱ्यौँ, भित्री आकाशमा हामी प्रवेश गऱ्यौँ भने चाहिँ सहज हुन्छ, सजिलो हुन्छ। त्यहाँ दृश्य देखिन्छन्, देखिसकेपछि त्यहाँ हटाउन सजिलो हुन्छ। अनि ती सब विचारहरूलाई, आफ्नो मनमा आउने ती कुराहरू जुन दृश्यमा देखिन्छन्, पन्छाउँदै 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 जानुभयो, हटाउँदै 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 जानुभयो र जुन बेलामा केही पनि देखिएन, अब कुनै दृश्य नै छैन, अब त खाली स्पेस मात्रै छ, खाली आकाश मात्रै छ। तर त्यो आकाश अन्धकारमय चाहिँ छैन, प्रकाश छ, मन्द मन्द प्रकाश छ, अत्यन्तै प्यारो प्रकाश, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने यति सुन्दर दृश्य देखिन्छ त्यहाँभित्र। अब जब आफूभित्रका ती कुराहरू, भित्रका गन्थनहरू हट्न थाल्छन्, दृश्यहरू हट्न थाल्छन्, त्यसपछि अत्यन्तै सुन्दर दृश्य देखिन्छ, मनमोहक। त्यसैलाई मनमोहन भनियो। भगवानको नामहरूमध्येको एउटा नाम मनमोहन। मनमोहनको अर्थ हुन्छ जसले मनलाई मोहित बनायो, त्यसको नाम मनमोहन। त्यो दृश्यले चाहिँ हाम्रो मनलाई मोहित बनाउँछ, कहीँ जानै दिँदैन, त्यहीँ हेरिरहँ जस्तो। यहाँबाट वास्तविक एकाग्रता अनि सुरु हुन्छ। अब योभन्दा पहिला चाहिँ हामी एकाग्र हुनुपर्थ्यो। जबसम्म भित्र दृश्यहरू चलिरहेका छन् ती मनका दृश्य हुन्, अरू केही पनि होइन, सब मनका विचारहरू नै हुन्। त्यो बेलासम्म चाहिँ एकाग्रताको अभ्यास गर्नुपर्थ्यो। जब ती दृश्यहरू हटिसकेपछि एकाग्रताको अभ्यास हामीले गर्नु पर्दैन, भित्रबाट खिचेर लिन्छ, खिचेर लैजान्छ आफूलाई भित्र, आफै हुन्छ एकाग्रता। यो आफै जब एकाग्रता हुन थाल्छ, त्यो सौन्दर्यको कारणले, सुन्दरताको कारणले, अत्यधिक सौन्दर्य, जब हामीले त्यहाँको विकार रहित, विचार रहित सौन्दर्यको अनुभव गऱ्यौँ, त्यो सुन्दरताको अनुभव गऱ्यौँ, त्यो सुन्दरता बाहिर प्रकट हुन्छ अनि आफ्नो रूप यति राम्रो देखिन थाल्छ, जे हेऱ्यो त्यही राम्रो। यसैलाई हाम्रा ऋषिहरूले कमल नयन भने। श्लोक छ नि, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगन सदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनम। हो, यो कमल नयन यहाँ प्रकट हुन्छ। कमल नयनको अर्थ के हुन्छ? जे अब बाहिर भित्र त्यो सौन्दर्य हेरेर आएको, अब ध्यानबाट बाहिर आएपछि पनि जे हेऱ्यो त्यही राम्रो लाग्छ। अब दृश्य राम्रो होइन, मेरो नयन, मेरा आँखा नै कमल जस्तो हुन्छ। कमल जस्तो आँखाको अर्थ मेरो आँखाले जे देख्छ, जसरी कमल सुन्दर देखिन्छ त्यसै गरी हरेकलाई कमल जस्तै सुन्दर देख्न थाल्छ। यहाँ असुन्दर केही पनि लाग्दैन। हर एक व्यक्ति राम्रो, हरेक वस्तु राम्रो, सर्वत्र राम्रो, राम्रो मात्रै देखिन्छ। यो असली सौन्दर्य यहाँबाट प्रकट हुन्छ जब हामी भित्रबाट प्रवेश गऱ्यौँ। यो सुन्दरताको स्थिति भित्र र बाहिर दुइटै निर्माण हुन्छ जब हामी यो विचारहरूबाट भित्र प्रवेश गर्छौँ।
र अझै व्यक्ति ध्यानस्थ हुँदै गयो, अझै व्यक्ति भित्र छिर्दै गयो भने त्यो जुन दृश्य देखिन्छ त्यो अत्यन्तै मनमोहक सुन्दर दृश्य, सुन्दर आकाशभित्रको त्यो पहिला त त्यो आकाश अलग, म अलग लाग्थ्यो। केही समयपछि, केही समयको साधनापछि एउटै भइदिन्छ, म र त्यो अलग हुँदैन। पहिला त्यो सौन्दर्य अलग, म अलग थिएँ, अब एउटै भएँ। त्यो दृश्य अलग थियो, हेर्नेवाला म अलग थिएँ, हेरिने दृश्य अलग थियो पहिला, त्यो दुइटै एउटै भयो। हेर्नेवाला र हेरिने दृश्य एउटै भयो, त्यहाँ दुईटा रहँदै रहेन, त्यसैमा समाहित भयो। त्यसपछि बाहिर त्यसको रूप बाहिर के देखिन्छ? हर एक व्यक्ति, हर एक जीव, हर एक प्राणी मै हुँ, अब मभन्दा अलग केही छैन। जसरी भित्र उसले एकत्वको अनुभव गर्यो, बाहिर त्यही एकत्वको अनुभव हुन थाल्छ। बाहिर पनि हर एक कुरा एउटै हो है, अब त्यो र ममा के पनि फरक छैन, एउटै हो। यो व्यक्तिको सुख मेरो सुख, यसको दुःख मेरो दुःख। एउटा जीव सानो किरा फट्याङ्ग्राको दुःख पनि आफ्नो दुःख ठान्छ, उसको सुख पनि आफ्नो सुख ठान्छ, आफ्नै फैलावट देख्छ, मेरै विस्तार रहेछ यो सबै, यो सारा अस्तित्व मेरो आफ्नो विस्तार हो। जब भित्र त्यो एकत्वको अनुभव गर्यो, बाहिर एकत्वको अनुभव हुन्छ। यो ब्रह्ममय बन्यो व्यक्ति। जब ध्यानको गहिराईमा हामी प्रवेश गर्छौँ यो अनुभव हुन्छ र हाम्रो ध्यानको मूल उद्देश्य त्यही अनुभूति प्राप्त गर्नु हो। त्यो अनुभवमा आउने कुरा हो, कुनै कसैलाई देखाउन मिल्दैन। यी यस्तो एकत्व भयो भनेर बाहिर देखाउने कुरा होइन, त्यो त बोध हो। भित्रबाट मलाई अनुभव भयो, त्यो सत्यको अनुभूति मैले गरेँ, बस गरेँ, मैले गरेँ, अरूलाई देखाउन सकिन्न। कसैले जसले गर्यो गर्यो गर्यो, जसले अनुभव गर्यो बस उसले थाहा पायो। ध्यानको मूल उद्देश्य अथवा ध्यानको अन्तिम सार यही हो, गर्न खोजेको यति नै हो। ध्यान गरेर के हुन्छ? आफू राम्रो हुन्छ। सिधा सिधा सबै कुरालाई बुझ्ने हो भने ध्यान गरेपछि के हुँदो रहेछ? म राम्रो हुँदो रहेछु। यति राम्रो कि ब्रह्माण्डकै सर्वाधिक राम्रो, मभन्दा राम्रो अरू कोही हुँदैन। आफूलाई राम्रो बनाउनु छ भने ध्यान गरौँ बस।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।